नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु र तपाईँहरू बिचमा समसामयिक जनताका गुनासो, चासो र कुनै पनि जनता महानुभावहरूले दुःख नपाउनुहोस् भनेर सत्य र यथार्थ कुराहरूलाई उजागर गर्ने कोसिस गरेर हरेक भिडियोहरू बनाउने कोसिस गर्छु र यहाँ पनि त्यस्तै छ। तल फोटोमा देख्न सक्नुहुन्छ, यो भनेको पूर्व मोरङको खोर्साने चोक, सुन्दरहैँचा नगरपालिकाको खोर्साने चोक हो। अहिले यहाँ पूर्व पश्चिम एसियन हाइवे निर्माणको लागि चाहिँ बाटो चारैतिर भत्काइएको छ। यो खोर्साने चोक यहाँबाट तपाईँको चाहिँ पूर्व पश्चिम हाइवे पनि सञ्चालन भएको छ भने तपाईँको यहाँबाट बिचबाट बाटो तपाईँको धनकुटा राजारानी सिंहदेवी, केराबारी सिंहदेवी हुँदै धनकुटा राजारानीसम्म जाने बाटो टु विराटनगर ढोकिने क्रस बाटो पनि यहीँ छ, यही चोकमा। तपाईँको अब यहाँ केराबारीमा खोला भएकोले गर्दा क्रसर व्यापारीहरूले अत्याधिक मात्रामा उत्तर साइडबाट टिप्परहरू ओहोरदोहोर गर्ने बाटो पनि यही हो। र यहाँ बोर्डिङ स्कुलहरू उत्तर साइडमा बढी भएकोले गर्दा दक्षिणबाट चाहिँ पठन पाठनको लागि बोर्डिङ स्कुल जाने बच्चाहरू र गाडीहरू पनि अत्याधिक मात्रामा ओहोरदोहोर गर्छन् भने अब यहाँ चाहिँ तपाईँको पब्लिक र जनता तल्लोपट्टिबाट माथिल्लोपट्टि गर्नलाई यहाँनिर तपाईँको चाहिँ जनता पास हुने ओभरब्रिजको आवश्यकता अत्याधिक खड्केको छ यहाँ जनमानसको कुरो अनुसार। नभए पनि तपाईँको पास आउट, जनता पास आउट हुने खालको चाहिँ यहाँ विकल्प हुनु पर्यो। एसियन हाइवे बनाइदिने अनि तपाईँको चोकको तल्लो चोकको माथिल्लो चोकतिर मान्छे ओहोरदोहोर गर्ने कसरी र यहाँ दुर्घटना निम्त्यो भने त्यसको जवाबदेही हुने को? किनकि ओहोरदोहोर गर्ने, गाडी ओहोरदोहोर गर्ने र मान्छे ओहोरदोहोर गर्ने चाहिँ अत्याधिक भिडभाड हुने क्षेत्र सुन्दरहैँचाको खोर्साने चोकमा चाहिँ कुनै वास्ता स्थानीय निकायले मिल्छ भने किन वास्ता नगरेको? यही विराट चोकमा दुईवटा ओभरब्रिज बन्दैछ। अलिकति अगाडि पूर्वपट्टि गएर विराट चोक छ, विराट चोकमा पश्चिमपट्टि र पूर्वपट्टि गएर दुईवटा ओभरब्रिज तयारी हुँदैछ, तर विराट चोकबाट उत्तरतिर जाने निकास काहीँ पनि छैन, त्यहीँको स्थानीय ओहोरदोहोर मात्रै हो भने खोर्साने चोकमा चाहिँ तपाईँको निकास बाटो यो चाहिँ वर्षौँ पहिलेदेखि चाहिँ धनकुटादेखि विराटनगरसम्म जाने ओहोरदोहोर गर्ने चाहिँ बाटो र केराबारीमा खोलाहरू भएकोले गर्दा अत्याधिक मात्रामा टिप्परहरू चल्ने बाटो क्रस हुने ठाउँ भएकोले गर्दा अनि तल्लोपट्टिको मान्छे र माथिल्लोपट्टिको मान्छे ओहोरदोहोर गर्दाखेरि बिचमा दुर्घटना निम्त्यो भने त्यसको जवाबदेही हुने को? यसको लागि स्थानीय तहको ध्यान जानुपर्छ पर्दैन? र तपाईँहरू जसले हेर्नु हुँदैछ यहाँ स्थानीय बासिन्दाहरूले पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यसमा के विकल्प गर्न खोजिन्छ। एसियन हाइवे हो, अन्तर्राष्ट्रिय योजनामा बन्दै गरेको चिज हो, तर पनि स्थानीय निकायले यसको लागि विकल्प, वैकल्पिक विकल्प के खोज्न सक्छ? भोलिका दिनमा गएर कुनै पनि दुर्घटना ननिम्तोस् त्यसको लागि स्थानीय तहको ध्यान जानुपर्छ कि पर्दैन? विराट चोक र खोर्साने चोक जुन चाहिँ एउटा चाहिँ नगरको नेतृत्व गर्ने व्यक्ति भइसकेपछि कुन चोकमा कहाँ के हुँदैछ भन्ने कुरो नगरले ध्यान दिनुपर्छ कि पर्दैन? र यो आवाज हामीले त्यहाँसम्म पुर्याउनु पर्छ कि पर्दैन? किनकि खोर्साने चोक जस्तो भिडभाड क्षेत्र र गाडी तलमाथि गर्ने बाटो चाहिँ एउटा निकास भएको बाटो जस्तो ठाउँमा चाहिँ 6 लेन 8 लेनको बाटो बन्दैछ तर पास आउट केही पनि छैन भने उँधो उँभोका मान्छे उँधो उँभो कसरी गर्ने? अनि त्यहाँ कुनै पनि दुर्घटना निम्त्यो, दुर्घटना घट्यो भने भोलिका दिनमा गएर जवाफदेही को हुने? त्यसैले गर्दा खोर्साने चोकमा यथाशीघ्र पास आउटको चाहिँ पहल हुनुपर्छ। विराट चोकमा जस्तो दुई दुईवटा नचाहिए पनि एउटा हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँले जसले यो भिडियो हेर्नुहुँदैछ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हामी स्थानीय तहमा यो कुरो उठाउने पनि छौँ र माथिसम्म पहल पनि गर्नेछौँ र तपाईँहरूले पनि यो सामाजिक सञ्जालको यो भिडियोबाट दबाब दिनुहोस् कि यस्ता ठाउँहरूमा बाटो बन्नुभन्दा अगाडि नै आवाज उठाएर यसको चाहिँ दुर्घटना हुनबाट न्यूनीकरण गर्नको लागि पास आउट जनतालाई चाहिँ पास आउट कसरी तलतिरको मान्छे माथितिर गर्न सकिन्छ, यो चोकको भिडभाडलाई भोलिका दिनमा गएर दुर्घटना नहोस् भनेर के विकल्प गर्न सकिन्छ, त्यसको लागि यथाशीघ्र यतिखेर न्यूनीकरण होस् भन्ने चाहना हुने साथीहरू तपाईँहरू सम्पूर्णले यो भिडियो हेर्नुहुँदैछ भने सेयर गर्नुहोस् त, भिडियो सेयर गर्नुहोस्।